के होइन, पुलिसहरू बाटा के हो?
के भन्ने हो त? पत्रकारलाई के भन्नु मिल्छ भने?
भान्जा कस्तो डराउँछ।
मुटु ढुक्क बनाएर बोल्नु पर्छ नि, त्यो ढुक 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 कमाएर बोल्यो भने
ए के पनि होइन, दुईजना हुन्छ होइन, सोध्दो रहेछ कि।
सोध्नु दुवैजनाको कार्ड छ सर।
हे साथी पाए मन मुटु साट्ने, लकडाउनमा मेसो दिन काट्ने, बागलुङ बजारमा, हा बागलुङ बजारमा बाघको शालिक जोडी परेवा ल्याउला कालिका, मलाई जुराइदेऊ दिलको मालिक, ए मलाई जुराइदेऊ दिलको मालिक।
हे मैले पनि भेटाए दौतरी, दुःख सुख बिसाउने चौतारी, बागलुङ बजारमा, हे बागलुङ बजारमा बाघको शालिका जोडी परेवा ल्याउला कालिका, मलाई जुराइदेऊ दिलको मालिक, हे मलाई जुराइदेऊ दिलको मालिक।
बम अलि ठाडो गराउनु न।
हे उनकै नाम हो यो मनको पत्रमा, छोपी लगन वैशाखको सत्रमा, बागलुङ बजारमा, ए बागलुङ बजारमा बाघको शालिक जोडी परेवा ल्याउला कालिका, मलाई जुराइदेऊ दिलको मालिक, ए मलाई जुराइदेऊ दिलको मालिक।
ल आउन यहाँ खिचिरहेको चेकपोस्ट रोड अलि अगाडि भन्नुहोस् न।
ब्यानर होइन, के अरे मनोज।
गाडीको ब्यानर निकाल्नु भयो।
हाम्रो 25-30 जना छ गाडी, तिनीहरू गाडीमा
के होइन, पुलिसहरू बाटा के हो?
के भन्ने हो त? पत्रकारलाई के भन्नु मिल्छ भने?
भान्जा कस्तो डराउँछ।
मुटु ढुक्क बनाएर बोल्नु पर्छ नि, त्यो ढुक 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 कमाएर बोल्यो भने
ए के पनि होइन, दुईजना हुन्छ होइन, सोध्दो रहेछ कि।
सोध्नु दुवैजनाको कार्ड छ सर।
हिन्दू नारीहरूले यस्तो ढोग्या बेला चाहिँ ताली बजाउनु हुँदैन, अरू अरू बेला बजाउनु।
होइन, बजाउनु पर्यो, बजाउनु खै उनी
बाबु।
नकराउनु हेर न, आउनु हेर न, आउनु।
के गर्नु पर्यो?
यहाँ आउनु न, आउनु।
के पर्यो?
आउनु न, माला निकालिदिनु।
दुईजना।
त्यो ऊ औँसी उसित छ क्या, साइलो मामासँग छ।
मामा छ।
ओम श्रेष्ठ श्रेष्ठ होरात्रे पार्श्वे नक्षत्राणि व्यातमिश्वनिघाणः ओम मयि गणः सर्वलोकं ओम मयि गणः।
साइलो मामा खोइ त, साइलो मामा।
यस्तो नि त अघि पनि फेरि यस्तो नि त के त हो बाटो दुईपट्टि।
त्यो साइलो मामा भनेर कराउनु पर्यो। साइलो मामा
गाह्रो।
अर्को माला खै?
त्यहाँ साइलो मामा को हुनुहुन्छ भनेर कराउनु त। साइलो मामा, साइलो मामा क्या, साइलो मामा यहाँ त्यहाँ औँसीहरू छ अरे, लैदिनु त्यहाँ।
माला दिनुहोस् त।
ओम भगवान्
ल कराइहाल्नुहोस्, कराइहाल्नुहोस्, यहाँ बर्बाद भइसक्यो।
हजुर।
नमः। नानी यहाँ चढाइदिनु, यहाँ चढाइदिनु त्यो माला
अरू क्यामेरा राख्यो राखेको त्यहीँ हो ट्राइपड।
नानी उता जाऊ त, गणेशलाई चढाउनु जाऊ त्यो माला, गणेशलाई चढाउनु।
यो क्लिप।
माला तिमीसँग।
बसेर भयो।
हजुर बस्नु, घुँडा टेकेर।
भयो।
फेरि भन्नु न,
भेट विशुद्ध गीत सङ्गीतले नै गराएको भेट हो। अनुजाभन्दा उमेरमा पनि केही सिनियर छु, केही न अलिक धेरै नै डिस्टेन्स छ र गीत सङ्गीतमा पनि केही अगाडिदेखि नै म थिएँ र त्यही मेरो गीत सङ्गीतहरू अनुजाले सुनेर र त्यही माध्यमबाटै हामी अनुजा नजिक हुनुभएको थियो, सम्पर्क गर्नुभएको थियो मलाई।
ए बाबु, सुरुवातमा सफल हुन्छ भन्ने लागेको थियो यो जोडी, हाम्रो विवाहमासम्म परिणत हुन्छ भन्ने थाहा थियो कि थिएन?
त्यो त हामीले अब त्यति गहिराइमा सोचेको थिएन, मैले चाहिँ त्यस्तो गहिराइमा चाहिँ सोचेको थिएन सुरुवातमा। अब अनुजालाई के थियो मलाई थाहा भएन होइन। अब सुरुवातमा चाहिँ अब एज अ उनी मेरो फ्यान, उनी अब उनको स्वर पनि मिठो, फेरि फोन गरेर गीत सुनाउँदा स्वर मिठो लाग्यो, अनि यतिको राम्रो स्वरलाई स्थान दिनुपर्छ भन्ने भावनाले त्यसरी म नजिक भएको थिएँ। र अब अनुजा कुन उद्देश्यका साथ नजिक थिइन् त्यो मलाई थाहा भएन त्यो चाहिँ।
अनुजालाई कतिको खुसी लागेको छ?
खुसी लाग्छ।
खुसी लागेको छ।
सपना जस्तो लागेको छ कि छैन? खै थाहै छैन, सपना हो कि विपना हो।
अबको भावी प्लानिङहरू के के छ दाइ?
अब अहिले तत्काल चाहिँ अब लकडाउन छ, सबैलाई थाहा छ। आज बिहेमा पनि धेरैलाई सम्झिँदा सम्झिँदै पनि मनैदेखि एकदम धेरै मिस गरिरहेका छौँ। कतिलाई हामीले निमन्त्रणा गर्न सकेनौँ, कति गरे पनि यहाँसम्म उपस्थित हुन सक्नु भएन। अब कारण के छ भने अब त्यताको यातायातको गाह्रो छ, लकडाउन छ, भनेको ठाउँमा पुग्न सकिँदैन र पुग्न पनि गाह्रो छ, फेरि आफैलाई अप्ठ्यारो छ नि त।
होइन,
त्यसैले र अन्य कामहरू पनि ठप्प छन्। अब भावी योजना त अब हामी दुवैजना गीत सङ्गीतमै छौँ, त्यही नै हो। त्यो बाहेकको योजना तपाईँले के चाहिँ बुझ्न खोज्नुभयो होइन?
जस्तै फ्यामिली प्लानिङहरू होला होइन, लगायत अन्य अन्य पनि हुन्छ नि त।
त्यो भरे सरसल्लाह गर्छु, त्यसपछि हजुरलाई जानकारी गराउँछु। आज अझै हामी टाढै जान छ।
सर तपाईँ अलि यतातिर हेर्नु न।
अहिले यो नागार्जुनको ग्रिनवुड रिसोर्टमा हाम्रो विवाह हुँदैछ भनौँ न। अब कम्प्लिट भइसकेको छैन, सिन्दुरहरूको बाँकी छ। र त्यसपछि भित्राउन सालझन्डी, मेरो रूपन्देही सालझन्डीमा बुवा मम्मी बस्ने मेरो घर, मेरो निवास त्यहाँ छ। त्यहाँ चाहिँ हामीले आफ्नो घरमै भित्राउनको लागि लिएर जाँदैछौँ। र thank you so much भन्न चाहन्छु यो नागार्जुनको यति राम्रो वातावरणमा, हरियालीमा यो ठाउँमा एकदम धेरै सहयोग गर्नुहुने यस ग्रिनवुड रिसोर्टका सञ्चालक श्याम महर्जन हुनुहुन्छ। श्यामजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्पेसली धेरै कोर्डिनेसन गर्नुभएको छ, उहाँले एकदम धेरै सपोर्ट गर्नुभएको छ होइन सुरुवातदेखि नै। र यो यहाँको एकदम यो माहौल एकदम रमाइलो भएको छ।
कोरोनाको कारणले धेरै मानिसहरू, बोलाएका मानिसहरू आउन पाउनु भएन होला होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँ?
त्यो मनैदेखि हामी क्षमा चाहन्छौँ, चाहँदा चाहँदै पनि आजको दिनमा भेट हुन पाएन। प्रत्यक्ष आशीर्वाद लिन धेरै इच्छा थियो र त्यो प्रत्यक्ष आशीर्वाद लिएर बिहे सम्पन्न गर्ने इच्छा चाहिँ अलिकति अधुरो फिल भएको छ। अब भावी दिनमा यदि त्यस्तै भयो भने फेरि पनि हाम्रो फिल्डको सबैजना साथीहरूलाई इन्भाइट गरेर बसौँला, रमाइलो गरौँला होइन।
यहाँहरू दुवैजना लोकदोहोरी गायक अनि गायिका हुनुहुन्छ होइन, एक एक टुक्का भए पनि यहाँहरूको दोहोरी मार्फत आजको बिहेको विषयमा स्पेसल केही दोहोरी जाओस् न, एक एक टुक्का, एक दुई टुक्का।
एक एक दुई
हे साथी पाएँ मनमुटु साट्ने कोरोनामा, बाटो भो दिन काट्ने पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त मैले बे गर्छु मजाले, पञ्चे बाजाले यसपालि त मैले बे गर्छु मजाले।
ओ बाबु, ओ बुम माथि गर न अलि।
हे साथी पाए मन मुटु साट्ने, लकडाउनमा मेसो दिन काट्ने बागलुङ बजारमा, हा बागलुङ बजारमा बाघको शालिग जोडी परेवा ल्याउला कालिका, मलाई जुराइदेऊ दिलको मालिक, ए मलाई जुराइदेऊ दिलको मालिक।
हे मैले पनि भेटाए दौतरी, दुःख सुख बिसाउने चौतारी, बागलुङ बजारमा, हे बागलुङ बजारमा बाघको शालिका, जोडी परेवा ल्याउला कालिका, मलाई जुराइदेऊ दिलको मालिका, हे मलाई जुराइदेऊ दिलको मालिका।
बम अलि ठाडो गराउनु न।
हे उनकै नाम हो यो मनको पत्रमा, छोपी लगन वैशाखको सत्रमा, बागलुङ बजारमा, ए बागलुङ बजारमा बाघको शालिक जोडी परेवा ल्याउला कालिका, मलाई जुराइदेऊ दिलको मालिक, ए मलाई जुराइदेऊ दिलको मालिक।
भयो।
ओके, बिहेको के कस्तो तयारी थियो यदि लकडाउन नभएको भए चाहिँ अर्जुन चाहिँ?
बिहेको तयारी चाहिँ लगभग यही नै हो, तर त्यही अलिकति लकडाउनको कारणले चाहिँ असर परेको। निम्तालु होइन जति पनि हुनुहुन्छ आफन्तजन, इष्टमित्र, साथीभाइहरू, उहाँहरूसँग चाहिँ सँगै हुन पाइएन, त्यति मात्रै तयारी भएन।
साथीहरू अझै आउनु पाउनु भएन, अलिकति दुःख लागेको छ।
हजुर, करिब अब भनौँ न 500-600को होप थियो भने होइन, हामी यसरी जमघट हुन्छौँ भनेको थियो भने अहिले चाहिँ 50-60को रेसियोमा, अब 20-25 यस्तो रेसियोमा हुनु परेको छ।
आज प्रेमबाट चाहिँ होइन बुढाबुढीमा चाहिँ तपाईँहरू परिणत हुँदै हुनुहुन्छ, अब कतिको खुसी लागेको छ अनुजालाई चाहिँ बुढी भनेर बोलाउनु पाउँदाखेरि चाहिँ?
हजुर, खुसी लागेको छ अब, किनकि आफैले रोजेको जीवनसाथी पाउँदा पक्कै पनि खुसी छु होइन। आफ्नै चाहना अनुसारको भएको छ। त्योमाथि अब हामी एकअर्कालाई धेरै वर्षदेखि चिनिरहेका छौँ। अब उनको आनी बानी, मेरो आनी बानी सबै उनलाई थाहा छ, उनको आनी बानी मलाई थाहा छ होइन। त्यसैले अब यतिको साथी भयो भने जीवन जिउन अझै सहज होला भन्ने हामीले त्यो सम्झेर त्यही कल्पना गरेर नै अहिले वैवाहिक बन्धनमा बाँधिएका छौँ, बाँधिँदैछौँ।
आजको दिनमा चाहिँ एकदम धेरै मिस भएको मुमेन्ट चाहिँ के छ, अलिकति सेयर गरिदिनुहुन्छ? के छ अनुजा?
खोइ के
आजको दिनमा एकदम धेरै मिस भएको के अरे
हुन्छ नि त अलिकति मुमेन्टहरू पनि होइन?
भइरहेको काममा होइन, अरू सबै चलिरहेको थियो। अब जब लगनको पोते दिने बेला आयो अनि लगन गाँठो बाँध्ने बेला आयो, त्यतिखेर त्यही नै रहेन रहेछ क्या, त्यही नै रहेन रहेछ। अनि अब त्यो त मेरो घरमा हुन्छ नि त होइन, अनि घरमा जाने फेरि नभेट्ने फेरि जाने गर्दाखेरि लङ टाइम ग्याप हुनु परेको थियो नि त होइन। त्यो चाहिँ अब मिस भयो भनौँ। जे कुरा जुन लगनको टाइममा लगनकै कुरा छुटेछ क्या, त्यो चाहिँ मिस भयो, रमाइलो।
अनुजाले चाहिँ
म त खोइ त्यस्तो केही के गर्ने, केही मिस खोइ के।
हुन्छ नि त अलिकति होइन, आफूले सँगै बिताएका दिनहरू पनि हुन्छ नि होइन। अब आज त झन् दुलादुलैको भेषमा हुनुहुन्छ होइन।
अब हामी प्रायः सँगै नै भइरहेको हुन्छौँ काममा होइन, त्यो सधैँ सधैँ नै मिस भइरहेकै होस्, त्यही नै हो।
आज अर्जुनजीलाई कस्तो देखिरहेको छ, अलिकति तारिफ गरिदिनुहोस् न, उहाँ दुलाको भेषमा हुनुहुन्छ होइन।
एकदम राजा जस्तै भएर आउनुभएको छ।
धन्यवाद रानीज्यू। राजा जस्तै भएर आएको छु, चप्पल जुत्ता सालीले लुकाइदिइसक्यो अब चप्पलमा।
सालीको लागि के कस्तो के बन्दोबस्त छ त आज?
त्यो अब मेरोभन्दा पनि मेरो दाजुभाइहरूले गर्दै हुनुहुन्छ होला होइन, जेठो भेना कान्छो भेनाहरूले गर्दै हुनुहुन्छ होला।
ओके, आज अनुजाजीको कुनै एउटा गीत पनि सुनौँ न।
अब कुन गीत सुन्ने त? मेरो आफ्नै
स्याड चाहिँ नसुनौँ होइन।
त्यही झम्केको ए तोरी पाइला गाउँछु। सक्छौ भने मायाले बेर लुकी लुकी घर मुनिको बारीमा तोरी पयालाई, तोरी पयालाई, ए माया तोरी पयालाई, कहाँ देखौँ कहाँ भेटौँ लाइरहन्छ मेरो मायालाई, ए कहाँ देखौँ कहाँ भेटौँ लाइरहन्छ मेरो मायालाई।
हे छहारी हौ बैशाखी धुपमा, यता फर्क हेर्छु म रूपमा, घर मुनिको बारीमा तोरी पयालाई, तोरी पयालाई, एनिर तोरी पयालाई, कहाँ देखम कहाँ भेटम लाइरहन्छ मेरो मायालाई, ए कहाँ देखम कहाँ भेटम लाइरहन्छ मेरो मायालाई।
आज अलिकति विशेष दिन तपाईँहरू भयो होइन, जस्तो एकअर्कालाई देख्ने बित्तिकै हिजो अस्तिको भन्दा आज कतिको लाज लागेको थियो?
लाज डर सबै अरू बेला भन्दा आज।
अब किन भन्दा तपाईँ अब प्रत्यक्ष घरको बुहारी पनि बन्दै हुनुहुन्छ नि त, थप जिम्मेवारी पनि तपाईँको काँधमा थपिएको छ होइन। अब के छ, अबको दिनहरूमा चाहिँ के कस्तो सोच्नु भएको छ?
अहिलेसम्म त केही सोचेको छैन, लकडाउन छ, अब बिस्तारै होला नि।
के हाल्नु थियो हौ?
अब कतिको एक्साइटेड हुनुहुन्छ
अहिले त्यस्तो केही प्लान छैन।
अर्जुनजी?
अब जिम्मेवारी त थपिएको छ होइन, अब मान्छे भइसकेपछि होइन जन्मिँदै हुर्किँदै बढ्दै जाँदा जिम्मेवारीहरू पनि थपिँदै थपिँदै जान्छ, कर्तव्य जिम्मेवारी थपिँदै जान्छ। अब जिम्मेवारी थपिएको महसुस गरेको छु। जति सिङ्गल लाइफमा जुन जुन तरिकाको फ्रिडम थियो होइन, केही पनि प्रभाव धेरै हुन्थेन होइन, तर अब चाहिँ आफैसँग जोडिएर अनुजा छ, अनुजाको परिवार छ होइन, धेरै परिवारको जिम्मेवारी भएको महसुस गरेको छु।
र अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ दर्शकहरूलाई?
त्यही नै हो, अहिले कोभिड छ, धेरै पछि यो शुक्र अन्धार के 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 केले गर्दाखेरि लगन थिएन, वैशाखमा बल्ल लगन निस्केको छ। तर पनि अहिले कोभिडले गर्दा, कोभिडको दोस्रो चरणको यो कोरोनाले गर्दाखेरि चाहिँ लकडाउन त्यसै छ र आफै पनि सावधानी अप्नाउनु पर्ने हुन्छ। त्यसैले सावधान रहनुहोस्, तपाईँ सबैको आशीर्वाद हामीलाई दिनुहोला होइन, हामी त्यो तपाईँको आशीर्वाद चाहन्छौँ भन्दै thank you so much है, धन्यवाद।